यो यस्तो प्रधानमन्त्री जस्तो नालायकलाई किन राख्ने सत्तामा भनेको मैले।
हामीले घाँस काटेर भात काटेर राखेको बचत रकम फिर्ता दे सरकार। नेपाल सरकारले हामीलाई वास्ता गरेन। लात पचेको सरकारले हामीलाई हेरोस् भनेर हामी अर्ध नाङ्गा भएका हौँ। पुरै नाङ्गो हुने बाध्य नबनाओस्।
सरकार आँखा खोल।
सम्पूर्ण आन्दोलन एक हो, सम्पूर्ण पीडितहरू एक हो।
सहकारी पि*डित लघुवित्त पि*डितसँग भएको सम्झौता कार्यान्वयन गर। सहकारी पि*डित लघुवित्त पि*डितसँग भएको सम्झौता कार्यान्वयन गर। हाम्रो माग पुरा गर। हाम्रो माग पुरा गर। हाम्रो माग पुरा गर। संयुक्त आन्दोलन जारी छ। संयुक्त आन्दोलन जारी छ। संयुक्त आन्दोलन जारी छ। ए सरकार न्याय दे। ए सरकार न्याय दे। लघुवित्त पि*डित सहकारी पि*डितलाई न्याय दे। लघुवित्त पि*डित सहकारी पि*डितलाई न्याय दे। ए सरकार न्याय दे। पीडित मरिसक्यो, न्याय दे। सरकार आँखा खोल, देवीहरू नाङ्गिसके। सरकार आँखा खोल, देवीहरू नाङ्गिसके। देवीहरू नाङ्गिए, आमाहरू नाङ्गिए, आमाहरू नाङ्गिए। आजको फैसला पीडितको पक्षमा कार्यान्वयन गर। ए सरकार न्याय दे। ए सरकार न्याय दे। पीडित जनता मरिसके, न्याय दे। ए सरकार आँखा खोल, देवीहरू नाङ्गिए, देवीहरू नाङ्गिए, देवीहरू नाङ्गिए, आमाहरू नाङ्गिए, आमाहरू नाङ्गिए, आमाहरू नाङ्गिए। ए सरकार आँखा खोल, देवीहरू नाङ्गिए, देवीहरू नाङ्गिए, आमाहरू नाङ्गिए, आमाहरू नाङ्गिए।
यो हाम्रो रहर होइन, बाध्यता हो। यो हाम्रो रहर होइन, बाध्यता हो। यो हाम्रो रहर होइन, बाध्यता हो। हामीहरू चाहिँ घरमा हामीलाई खाना लाउने बाँसको व्यवस्था हटिसक्यो। हाम्रो सम्बन्ध विच्छेद भइसक्यो। कति दिदीबहिनीहरूको घरमा बास छैन। त्यसैले आज हामी अर्धनाङ्गा छौँ। यो सरकारले बनाएको हो, हामी रहरले होइन, बाध्यताले भएको हो।
सरकारलाई के भन्न चाहनुहुन्छ यस्तो अर्धनग्न अवस्थामा?
हामीले घाँस काटेर भात काटेर राखेको बचत रकम फिर्ता दे सरकार। यदि ऋण लगानी गर्छस् भने ऋणको कति मापदण्ड हो, त्यो मापदण्ड गरेर लगानी गर, अनि त्यति तिर्दाखेरि तिरिसक्यो भनेर घोषणा गर भन्न चाहन्छु म।
2 वर्ष भइसक्यो न्यायमा आएको, सरकारले किन न्याय दिँदैन हामीलाई? हामी।
यो सरकारलाई के भन्न चाहनुहुन्छ?
सरकारले न्याय नदिए हामी जे पनि गर्छौँ।
हामीसँग भएको सम्झौता कार्यान्वयन गर, हामीसँग भएको सम्झौता कार्यान्वयन गर। सरकार विगत वर्षमा छुट्याएको 6 अर्ब रुपियाँ